Welcome to part 10 of our A to Z opposite word meaning series. A to Z opposite word meaning series यो पार्ट 10 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ जे, के र यलबाट सुरु हुने 40 भन्दा धेरै अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ, जुन तपाईहरुले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाई बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईले पार्ट 1 देखि पार्ट 9 सम्मका भिडियोहरू हेर्नुभएको छैन भने A to Z 1000 plus opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। यस्ता वर्ड मिनिङहरूको हामीलाई जति धेरै ज्ञान भयो, हामीले हाम्रो इङ्ग्लिसको जगलाई अझै मजबुत बनाउँछौँ, इङ्ग्लिसमा कन्फिडेन्ट भएर बोल्न र लेख्न सक्छौँ। र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। यस्तै हामीले आजको भिडियोमा एउटा शब्द र त्यसको अपोजिट वर्ड गरेर एकैचोटि दुईवटा वर्ड सिकौँ है त। र भिडियोको अन्तमा तपाईहरूको लागि चारवटा क्वेसन छन् जुन तपाईले आज सिक्नुभएका शब्दहरूबाट हुनेछन्। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। Let's get started. हाम्रो पहिलो वर्ड छ जोइन, JOIN, join. जोइनको नेपाली अर्थ हुन्छ जोड्नु, जोइन जोड्नु। र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ सेपरेट, SEPARATE, separate. सेपरेटको नेपाली अर्थ हुन्छ छुट्याउनु, सेपरेट छुट्याउनु। जोइन भनेको जोड्नु, सेपरेट भनेको छुट्याउनु है त। अर्को छ जोय, JOY, Joy. जोयको नेपाली अर्थ हुन्छ खुसी, जोय। र यो खुसी भनेको चाहिँ ह्याप्पी पनि हुन्छ है त। र यो जोयको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ सरो, SORROW, सरो। सरोको नेपाली अर्थ हुन्छ दुःख, सरो दुःख। जोय भनेको खुसी, सरो भनेको दुःख है त। जुडिसियस, JUDICIOUS, judicious. जुडिसियसको नेपाली अर्थ हुन्छ विवेकी, जुडिसियस विवेकी। र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ फुलिस, FOOLISH, foolish. फुलिसको नेपाली अर्थ हुन्छ मूर्ख, foolish. Junior, JUNIOR, junior. जुनियरको नेपाली अर्थ हुन्छ उमेरमा अथवा पदमा सानो, जुनियर उमेरमा अथवा पदमा सानो। र यसको अपोजिट वर्ड हुन्छ सिनियर, SENIOR, senior. सिनियरको नेपाली अर्थ हुन्छ वरिष्ठ अथवा जेठो, सिनियर वरिष्ठ अथवा जेठो। जुनियर भनेको उमेरमा अथवा पदमा सानो, सिनियर भनेको उमेरमा अथवा पदमा ठुलो हैन, जेठो, वरिष्ठ। हामीले स्कुल पढ्ने बेला भन्छौँ नि, हामी 9 क्लासमा छौँ भने 8 क्लासलाई यो त हाम्रो जुनियर हो भन्छौँ हैन। त्यस्तै हामी कोही भन्दा जेठो छौँ भने ऊ त हाम्रो जुनियर हो हैन, हामी जेठो हो भन्छौँ नि हैन। जुनियर भनेको सानो हैन, सिनियर भनेको ठुलो अथवा जेठो अथवा वरिष्ठ है त। जस्टिस, JUSTICE, justice. जस्टिसको नेपाली अर्थ हुन्छ न्याय, जस्टिस न्याय। र यसको अपोजिट वर्ड हुन्छ इन्जस्टिस, INJUSTICE, injustice. इन्जस्टिसको नेपाली अर्थ हुन्छ अन्याय, इन्जस्टिस अन्याय। जस्टिस भनेको न्याय, इन्जस्टिस भनेको अन्याय। जोक, JOKE, joke. जोकको नेपाली अर्थ हुन्छ हाँसो अथवा ठट्टा, जोक हाँसो अथवा ठट्टा। र यसको अपोजिट वर्ड हुन्छ सिरियसनेस, SERIOUSNESS, seriousness. सिरियसनेसको नेपाली अर्थ हुन्छ गम्भीरता, सिरियसनेस गम्भीरता। जोक भनेको ठट्टा, सिरियसनेस भनेको गम्भीरता है त। जस्टिफाई, JUSTIFY, justify. जस्टिफाईको नेपाली अर्थ हुन्छ सही ठहर्याउनु अथवा औचित्य देखाउनु। जस्टिफाई सही ठहर्याउनु अथवा औचित्य देखाउनु।
र यसको अपोजिट वर्ड हुन्छ ब्लेम, BLAME, blame. ब्लेमको नेपाली अर्थ हुन्छ दोष लगाउनु अथवा नकारात्मक ठहर्याउनु। ब्लेम दोष लगाउनु अथवा नकारात्मक ठहर्याउनु। जस्टिफाई भनेको सही ठहर्याउनु अथवा औचित्य देखाउनु। ब्लेम भनेको चाहिँ नकारात्मक ठहर्याउनु अथवा दोष लगाउनु है त। र अब हामी हेर्छौँ केबाट सुरु हुने अपोजिट वर्डहरू है त। फर्स्ट रहेको छ काइन्ड, KIND kind. काइन्डको नेपाली अर्थ हुन्छ दयालु। काइन्ड दयालु। र यसको अपोजिट वर्ड हुन्छ क्रुअल, CRUEL cruel. क्रुअलको नेपाली अर्थ हुन्छ निर्दय। क्रुअल निर्दय। काइन्ड भनेको दयालु, क्रुअल भनेको निर्दय है त। किङ, KING king. किङको नेपाली अर्थ हुन्छ राजा। किङ राजा। र यसको अपोजिट वर्ड हुन्छ क्विन, QUEEN queen. क्विनको नेपाली अर्थ हुन्छ रानी। क्विन रानी। किङ भनेको राजा, क्विन भनेको रानी है त। किड, KID kid. किडको नेपाली अर्थ हुन्छ बच्चा अथवा बालक। किड बच्चा अथवा बालक। र यसको अपोजिट वर्ड हुन्छ अडल्ट, ADULT adult. एडल्टको नेपाली अर्थ हुन्छ वयस्क अथवा ठुलो मान्छे। एडल्ट वयस्क अथवा ठुलो मान्छे। किड भनेको बच्चा, एडल्ट भनेको वयस्क है त। नो, KNOW no. नोको नेपाली अर्थ हुन्छ थाहा पाउनु अथवा जान्नु। नो थाहा पाउनु अथवा जान्नु। यसको अपोजिट वर्ड हुन्छ फर्गेट, FORGET forget. फर्गेटको नेपाली अर्थ हुन्छ बिर्सनु। फर्गेट बिर्सनु। नो भनेको थाहा पाउनु, फर्गेट भनेको बिर्सनु है त। नोन, KNOWN known. नोनको नेपाली अर्थ हुन्छ चिनिएको अथवा परिचित। नोन चिनिएको अथवा परिचित। कुनै चिज हामीलाई चाहिँ पहिले नै जानकारी छ हैन, त्यसको पहिले नै ज्ञान छ भने हामीले चाहिँ नोन हैन चिनेको भन्छौँ अथवा परिचित, त्यो वस्तुसँग हामी परिचित छौँ भने हामीले नोन हैन नोन भन्छौँ। र यसको अपोजिट वर्ड हुन्छ अननोन, UNKNOWN unknown. अननोनको नेपाली अर्थ हुन्छ अपरिचित। अननोन अपरिचित। कुनै चिजको बारेमा हामीलाई ज्ञान छैन हैन, त्यति बेला चाहिँ हामीले चाहिँ अननोन भन्छौँ है त। नोन भनेको परिचित, अननोन भनेको चाहिँ अपरिचित है त। किल, KILL किल। किलको नेपाली अर्थ हुन्छ हत्या गर्नु। किल हत्या गर्नु। र यसको अपोजिट वर्ड हुन्छ सेभ, SAVE save. सेभको नेपाली अर्थ हुन्छ बचाउनु। सेभ बचाउनु। किल भनेको हत्या गर्नु, सेभ भनेको बचाउनु है त। किप, KEEP keep. किपको नेपाली अर्थ हुन्छ राख्नु। किप राख्नु। र यसको अपोजिट वर्ड हुन्छ रिलिज, RELEASE release. रिलिजको नेपाली अर्थ हुन्छ छोड्नु अथवा मुक्त गर्नु। रिलिज छोड्नु अथवा मुक्त गर्नु। किप भनेको राख्नु, रिलिज भनेको छोड्नु है त। नलेज, KNOWLEDGE knowledge. नलेजको नेपाली अर्थ हुन्छ ज्ञान। नलेज ज्ञान। र यसको अपोजिट वर्ड हुन्छ इग्नोरेन्स, IGNORANCE ignorance. इग्नोरेन्सको नेपाली अर्थ हुन्छ अज्ञानता। इग्नोरेन्स अज्ञानता। नलेज भनेको ज्ञान र इग्नोरेन्स भनेको अज्ञानता है त। अब हामी सुरु गर्छौँ यलबाट स्टार्ट भएका अपोजिट वर्डहरू। र पहिलो छ लार्ज, LARGE large. लार्जको नेपाली अर्थ हुन्छ ठुलो। लार्ज ठुलो। र यसको अपोजिट वर्ड हुन्छ स्मल, SMALL small. स्मलको नेपाली अर्थ हुन्छ सानो। स्मल सानो। लार्ज भनेको ठुलो, स्मल भनेको सानो है त। लेट, LATE late. लेटको नेपाली अर्थ हुन्छ ढिला। लेट ढिला। र यसको अपोजिट वर्ड हुन्छ अर्ली, EARLY early. अर्लीको नेपाली अर्थ हुन्छ छिटो।
अर्ली छिटो। लेट भनेको ढिला, अर्ली भनेको छिटो है त। लाफ, LAUGH, laugh. लाफको नेपाली अर्थ हुन्छ हाँस्नु। लाफ हाँस्नु र यसको अपोजिट वर्ड हुन्छ क्राई, CRY cry. क्राईको नेपाली अर्थ हुन्छ रुनु। क्राई रुनु। लाफ भनेको हाँस्नु, क्राई भनेको रुनु है त। लेजी, LAZY lazy. लेजीको नेपाली अर्थ हुन्छ अल्छी। लेजी अल्छी र यसको अपोजिट वर्ड हुन्छ हार्डवर्किङ, HARDWORKING hardworking. हार्डवर्किङको नेपाली अर्थ हुन्छ मेहनती। हार्डवर्किङ मेहनती र लेजीको चाहिँ एक्टिभ पनि हुन्छ, सक्रिय है त। हार्डवर्किङ भनेको मेहनती, लेजी भनेको अल्छी, हार्डवर्किङ भनेको मेहनती है त। लिड, LEAD lead. लिडको नेपाली अर्थ हुन्छ नेतृत्व गर्नु। लिड नेतृत्व गर्नु र यसको अपोजिट वर्ड हुन्छ फलो, FOLLOW follow. फलोको नेपाली अर्थ हुन्छ पछ्याउनु। फलो पछ्याउनु। लिड भनेको नेतृत्व गर्नु, फलो भनेको पछ्याउनु। हाम्रो नेताहरू जुन लिडर हुन्छन् उनीहरूले चाहिँ नेतृत्व गरिरहेको हुन्छ हैन, जुन जनता हुन्छन् उनीहरूले चाहिँ उनलाई फलो गरिरहेको हुन्छन् हैन। लिड भनेको नेतृत्व गर्नु, फलो भनेको पछ्याउनु है त। लुज, LOSE loose. लुजको नेपाली अर्थ हुन्छ हार्नु। लुज हार्नु र यसको अपोजिट वर्ड हुन्छ विन, WIN win. विनको नेपाली अर्थ हुन्छ जित्नु। विन जित्नु। लुज भनेको हार्नु, विन भनेको जित्नु है त। लाइट, LIGHT light. लाइटको नेपाली अर्थ हुन्छ उज्यालो। लाइट उज्यालो र यसको अपोजिट वर्ड हुन्छ डार्क, DARK dark. डार्कको नेपाली अर्थ हुन्छ अन्ध्यारो। डार्क अन्ध्यारो। लाइट भनेको उज्यालो, डार्क भनेको अन्ध्यारो है त। लङ, LONG long. लङको नेपाली अर्थ हुन्छ लामो। लङ लामो र यसको अपोजिट वर्ड हुन्छ सर्ट, SHORT short. सर्टको नेपाली अर्थ हुन्छ छोटो। सर्ट छोटो। लङ भनेको लामो, सर्ट भनेको छोटो है त। लभ, LOVE love. लभको नेपाली अर्थ हुन्छ माया। लभ माया र यसको अपोजिट वर्ड हुन्छ हेट, HATE hate. हेटको नेपाली अर्थ हुन्छ घृणा। हेट घृणा। लभ भनेको माया, हेट भनेको घृणा है त। लाउड, LOUD loud. लाउडको नेपाली अर्थ हुन्छ चर्को आवाज। लाउड चर्को आवाज अथवा ठुलो आवाज र यसको अपोजिट वर्ड हुन्छ क्वाइट, QUIET quiet. क्वाइटको नेपाली अर्थ हुन्छ चुपचाप। क्वाइट चुपचाप। लाउड भनेको चर्को आवाज, क्वाइट भनेको चुपचाप है त। लिटल, LITTLE little. लिटलको नेपाली अर्थ हुन्छ सानो अथवा थोरै। लिटल सानो अथवा थोरै र यसको अपोजिट वर्ड हुन्छ मच, MUCH much. मचको नेपाली अर्थ हुन्छ धेरै। मच धेरै। लिटल भनेको सानो अथवा थोरै, मच भनेको धेरै है त। लिक्विड, LIQUID liquid. लिक्विडको नेपाली अर्थ हुन्छ तरल। लिक्विड तरल र यसको अपोजिट वर्ड हुन्छ सोलिड, SOLID solid. सोलिडको नेपाली अर्थ हुन्छ ठोस। सोलिड ठोस। लिक्विड भनेको तरल, सोलिड भनेको ठोस है त। लाइफ, LIFE life. लाइफको नेपाली अर्थ हुन्छ जीवन। लाइफ जीवन र यसको अपोजिट वर्ड हुन्छ डेथ, DEATH death. डेथको नेपाली अर्थ हुन्छ मृत्यु। डेथ मृत्यु। लाइफ भनेको जीवन, डेथ भनेको मृत्यु है त।
Lend, LEND, lend. लेन्डको नेपाली अर्थ हुन्छ उधारो दिनु। लेन्ड उधारो दिनु अथवा सापटी दिनु। र यसको अपोजिट वर्ड हुन्छ बरो, BORROW, बरो। बरोको नेपाली अर्थ हुन्छ उधारो लिनु। बरो उधारो लिनु। लेन्ड भनेको उधारो दिनु, बरो भनेको उधारो लिनु है त। लर्न, LEARN, learn. लर्नको नेपाली अर्थ हुन्छ सिक्नु। लर्न सिक्नु। र यसको अपोजिट वर्ड हुन्छ टिच, TEACH, teach. टिचको नेपाली अर्थ हुन्छ पढाउनु। टिच पढाउनु। लर्न भनेको सिक्नु, टिच भनेको पढाउनु है त। लास्ट, LAST, last. लास्टको नेपाली अर्थ हुन्छ अन्तिम। लास्ट अन्तिम। र यसको अपोजिट वर्ड हुन्छ फर्स्ट, FIRST, first. फर्स्टको नेपाली अर्थ हुन्छ पहिलो। फर्स्ट पहिलो। लास्ट भनेको अन्तिम, फर्स्ट भनेको पहिलो है त। ल्याक, LACK, lack. ल्याकको नेपाली अर्थ हुन्छ कमी। ल्याक कमी। र यसको अपोजिट वर्ड हुन्छ अबन्डन्स, ABUNDANCE, abundance. अबन्डन्सको नेपाली अर्थ हुन्छ प्रशस्त। अबन्डन्स प्रशस्त। ल्याक भनेको कमी, अबन्डन्स भनेको प्रशस्त है त। लाइभ, LIVE, live. लाइभको नेपाली अर्थ हुन्छ बाँच्नु। लाइभ बाँच्नु। र यसको अपोजिट वर्ड हुन्छ डाई, DIE, die. डाईको नेपाली अर्थ हुन्छ मर्नु। डाई मर्नु। लाइभ भनेको बाँच्नु, डाई भनेको मर्नु है त। लेफ्ट, LEFT, left. लेफ्टको नेपाली अर्थ हुन्छ बायाँ। लेफ्ट बायाँ। र यसको अपोजिट वर्ड हुन्छ राइट, RIGHT, right. राइटको नेपाली अर्थ हुन्छ दायाँ। राइट दायाँ। लेफ्ट भनेको बायाँ, राइट भनेको दायाँ है त। लेस, LESS, lace. लेसको नेपाली अर्थ हुन्छ कम। लेस कम। र यसको अपोजिट वर्ड हुन्छ मोर, MORE, more. मोरको नेपाली अर्थ हुन्छ बढी। मोर बढी। लेस भनेको कम, मोर भनेको बढी है त। लेस एक्सपेन्सिभ हैन, कम महँगो, अनि मोर एक्सपेन्सिभ भनेको बढी महँगो हैन। लेट, LET, late. लेटको नेपाली अर्थ हुन्छ अनुमति दिनु। लेट अनुमति दिनु। र यसको अपोजिट वर्ड हुन्छ फर्बिड, FORBID, forbid. फर्बिडको नेपाली अर्थ हुन्छ रोक्नु अथवा निषेध गर्नु। फर्बिड रोक्नु अथवा निषेध गर्नु। लेट भनेको अनुमति दिनु, फर्बिड भनेको रोक्नु अथवा निषेध गर्नु है त। लाई, LIE, लाई। लाईको नेपाली अर्थ हुन्छ पल्टनु। लाई पल्टनु। यो लाई भनेको चाहिँ झुट बोल्नु पनि हुन्छ, पल्टनु पनि हुन्छ है त। र यसको अपोजिट वर्ड हुन्छ स्ट्यान्ड, STAND, stand. स्ट्यान्डको नेपाली अर्थ हुन्छ उभिनु। स्ट्यान्ड उभिनु। लाई भनेको पल्टनु, स्ट्यान्ड भनेको उभिनु है त। लो, LOW, लो। लोको नेपाली अर्थ हुन्छ तल्लो अथवा कम। लो तल्लो अथवा कम। र यसको अपोजिट वर्ड हुन्छ हाई, HIGH, high. हाईको नेपाली अर्थ हुन्छ माथिल्लो अथवा धेरै। हाई माथिल्लो अथवा धेरै। लो भनेको तल्लो अथवा कम र हाई भनेको चाहिँ माथिल्लो अथवा धेरै। लो ग्रेड आयो मेरो हैन, तल्लो ग्रेड आयो अथवा कम ग्रेड आयो हैन, हाई ग्रेड आयो भन्नुको मतलब माथिल्लो ग्रेड अथवा धेरै ग्रेड आयो है त। लाइक, LIKE, like. लाइकको नेपाली अर्थ हुन्छ मन पर्नु। लाइक मन पर्नु। र यसको अपोजिट वर्ड हुन्छ डिसलाइक, DISLIKE, dislike. डिसलाइकको नेपाली अर्थ हुन्छ मन नपर्नु। डिसलाइक मन नपर्नु।
र हेट पनि हुन्छ लाइकको अपोजिट है त। लुजर, LOSER, loser. लुजरको नेपाली अर्थ हुन्छ हार्ने व्यक्ति अथवा असफल व्यक्ति। लुजर हार्ने व्यक्ति अथवा असफल व्यक्ति र यसको अपोजिट वर्ड हुन्छ विनर, WINNER, winner. विनरको नेपाली अर्थ हुन्छ विजेता अथवा सफल व्यक्ति। विनर विजेता अथवा सफल व्यक्ति। कुनै खेलमा चाहिँ कुनै टिमले जित्यो भने हामीले चाहिँ विनर टिम भन्छौँ हैन, यदि हार्यो भने चाहिँ लुजर टिम भन्छौँ नि हैन। लेडी, LADY, lady. लेडीको नेपाली अर्थ हुन्छ महिला। लेडी महिला र यसको अपोजिट वर्ड हुन्छ जेन्टलम्यान, GENTLEMAN, gentleman. जेन्टलम्यानको नेपाली अर्थ हुन्छ सज्जन पुरुष अथवा भद्र पुरुष। जेन्टलम्यान सज्जन पुरुष। लेडी भनेको महिला, जेन्टलम्यान भनेको सज्जन पुरुष है त। कुनै कार्यक्रममा लेडिज एन्ड जेन्टलम्यान भन्छन् नि हैन, लेडी भनेको महिला, जेन्टल भनेको पुरुष है त। लिबरेट, LIBERATE, liberate. लिबरेटको नेपाली अर्थ हुन्छ मुक्त गर्नु। लिबरेट मुक्त गर्नु र यसको अपोजिट वर्ड हुन्छ इम्प्रिजन, IMPRISON, imprison. इम्प्रिजनको नेपाली अर्थ हुन्छ जेल हाल्नु। इम्प्रिजन जेल हाल्नु। लिबरेट भनेको मुक्त गर्नु, इम्प्रिजन भनेको जेल हाल्नु है त। लक्की, LUCKY, lucky. लक्कीको नेपाली अर्थ हुन्छ भाग्यमानी। लक्की भाग्यमानी र यसको अपोजिट वर्ड हुन्छ अनलक्की, UNLUCKY, unlucky. अनलक्कीको नेपाली अर्थ हुन्छ अभागी। अनलक्की अभागी। लक्की भनेको भाग्यमानी, अनलक्की भनेको अभागी है त। I am so lucky भन्छन् नि हैन, म एकदमै भाग्यमानी छु अनि अनलक्की अभागी छु भन्नको लागि चाहिँ अनलक्की हैन। र यिनै थिए आजका जे, के र यलबाट स्टार्ट भएका 40 भन्दा धेरै अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला र तपाईँहरूले सिक्नुभएका वर्डहरूबाट यहाँनिर तपाईँलाई चारवटा क्वेसन राखिएको छ। इफ तपाईँहरूलाई यसको एन्सर थाहा छ अथवा यिनीहरूको अपोजिट मिनिङहरू थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.